शुक्रबार रातिदेखि अविरल वर्षासँगै आएको बाढी, पहिरो र डुबानमा परी हालसम्म देशभर 15 जनाको मृत्यु भएको छ। बाढी, पहिरो लगायतका विपदजन्य घटनामा परेर अन्य 3 जना बेपत्ता भएका छन्। हालसम्म जम्मा 18 जना घाइते भएको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिएका छन्। उनका अनुसार बाढी, पहिरो र विपदजन्य घटनामा पुरिएर काठमाडौँमा 1, स्याङ्जामा 3, पर्वतमा 2, उदयपुरमा 1, काभ्रेपलाञ्चोकमा 2, पाल्पामा 1, तनहुँमा 3 तथा दाङमा 2 जना गरी जम्मा 15 जनाको मृत्यु भएको छ। काठमाडौँ स्थित नागार्जुन नगरपालिका 3 को पहिरोमा पुरिएर गोर्खा लखन गाउँपालिका 6 का मनोज विकको मृत्यु भएको थियो। पहिरोमा पुरिएर उदयपुर रौतामाई गाउँपालिका 5 का राज राई, काभ्रेपलाञ्चोकको रोसी गाउँपालिका 11 बस्ने जलमाया रुजाल मगर र सेतीमाया रुजालको मृत्यु भएको छ। त्यसैगरी पहिरोमा पुरिएर तनहुँको शुक्ला गण्डकी नगरपालिका 7 बस्ने हिरा नेपाली, अनिसा बास्तोला, श्याम भण्डारी, स्याङ्जा बिरुवा गाउँपालिका 6 स्याङ्दी बस्ने गुइश्वरी शर्मा मरासिनी, माधव शर्मा, हरिमाया शर्माको मृत्यु भएको प्रहरीले जनाएको छ। पर्वतको फलेवास नगरपालिका 1 कार्कीनेटा बस्ने झलक प्रसाद शर्मा, तुलसी प्रसाद शर्मा, पाल्पाको मथागढी गाउँपालिका 6 की रिमा सराहा राणा मगर तथा दाङको लमही नगरपालिका 8 बग्नपुर बस्ने मनियम चौधरी समेत पहिरोमा परी मृत्यु भएको प्रहरी प्रधान कार्यालय नक्सालले जानकारी दिएको छ। बाढी र पहिरोमा परी बेपत्ता हुनेमा दोलखा गौरीशङ्कर गाउँपालिका 9 का जाङमु शेर्पा, दाङको राजपुर गाउँपालिका 2 का राजकुमार यादव तथा स्याङ्जा भिरकोट नगरपालिका 5 ज्यामेरेकी खेमकुमारी मल्ल रहेका छन्। हालसम्म तनहुँमा 5 जना, गुल्मीमा 1 जना, ओखलढुङ्गामा 2 जना, काठमाडौँमा 3 जना, चितवनमा 1 जना तथा स्याङ्जामा 6 जना गरी हालसम्म जम्मा 18 जना घाइते भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। भारी वर्षाका कारण आज पनि देशभर जनजीवन प्रभावित भएको तथा कोशी, नारायणी लगायत ठूला नदीमा जलसतह उच्च भएको प्रहरीले बताएको छ। काठमाडौँ उपत्यकाको नदी खोला किनारमा आज पनि प्रहरीले गस्ती तथा अनुगमन जारी राखेको छ। अविरल वर्षाका कारण उपत्यकाको नदीमा पानीको सतह बढेकाले सम्भावित जोखिमलाई मध्यनजर गरी खोला किनारामा प्रहरीले गस्ती गरिरहेको केन्द्रीय प्रहरी प्रवक्ता दानबहादुर कार्कीले बताएका छन्। देशैभर 3वटै सुरक्षा निकायका सुरक्षाकर्मी उच्च सतर्कताका साथ प्रभावित क्षेत्रमा परिचालन गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ।